अब हाम्रो नेताजी यहीँ हुनुहुन्छ, प्रदेश मान्यज्यूहरू हुनुहुन्छ। अघि हाम्रो ओम प्रकाश दाईले दुईवटा कुरा भनेर जानुभयो। मलाई जहाँसम्म लाग्छ, यदि हामी इमान्दार भयौँ भने, काङ्ग्रेस इमान्दार भयो भने, हामीले जुन उत्पादनमुखी, उहाँले देशको अवस्था भन्दै हुनुहुन्थ्यो, ट्रेड युनियन काङ्ग्रेस दिने अधिकार काङ्ग्रेसले दिएको हो। स्वर्गीय गिरिजाप्रसाद कोइरालाले ट्रेड युनियनको अधिकार दिनुभएको हो। र जब नेपाली काङ्ग्रेसले ट्रेड युनियनको अधिकार दियो, नेपाली काङ्ग्रेसका नेताले अहिले यदि त्यसलाई सबल गर्न खोज्नुभयो भने त्यो के हुन सक्दैन? हुन्छ। त्यसमा दुईटा फ्याक्टर मात्रै छ। एउटा ऐन नियम कानुन बनाइदिने। कसले बनाउँछ अहिलेसम्म? काङ्ग्रेसले बनायो। अब मैले अनुरोध के गर्न चाहेँ भने, हामीले केन्द्रीय नेताज्यूहरूलाई पनि भनेका छौँ, संसदीय पार्टी सभापतिलाई पनि भनेका छौँ। निजामती कर्मचारी युनियनको महाधिवेशनमा हामीले उहाँलाई के भनेका छौँ भने दुई तिनवटा कुरा गरिदिनुहोस्। शिक्षाको ऐन ल्याइदिनुहोस्, निजामतीको ऐन ल्याइदिनुहोस्, ट्रेड युनियनको ऐन ल्याइदिनुहोस्, त्यतिकैमा रुल बढिहाल्छ नि। तर यो कसले ल्याउँछ त? काङ्ग्रेसले नै ल्याउँछ, फेरि अर्कोले ल्याउन सक्दैन। एमालेलाई हामीले भन्छौँ, माओवादीलाई भन्छौँ, समाज के अरे यो मधेसवादीलाई भन्छौँ, त्यो ल्याउन सक्दैन। ल्याउने भनेको काङ्ग्रेसले नै हो, तर काङ्ग्रेसले समयमा ल्याइदिनु पर्थ्यो, त्यति मात्रै अनुरोध गरेको मैले। र हाम्रो नेताहरूले चाहनु हो भने यो हुन्छ। दोस्रो पार्ट हाम्रो कहाँनिर रह्यो भने हामी उत्पादनमुखी हुनुपर्छ। हाम्रो देश अहिले घाटामा छ, चाहे त्यो कृषिमा होस्, फ्याक्ट्रीमा होस्, चाहे पानी बेचेर होस्, बिजुली बेचेर होस्, त्यो हामीले बेच्न सक्यौँ भने मात्रै हाम्रो आम्दानी हुन्छ। देशमा जबसम्म आम्दानी हुँदैन, हाम्रो पनि आम्दानी हुँदैन, सरकारलाई पनि आम्दानी त्यो परिचालन गर्ने हुँदैन। चाहे त्यो हामीले श्रम बेच्नु पर्यो, अहिले श्रम बेचेर हामी टिकिरहेको छौँ। हाम्रो देशमा अहिले हाम्रो बालबालिकाहरूले जुन विदेशमा गएको छ, रेमिटेन्स आएको छ, त्यसको बलमा हामी बाँचिरहेको छौँ। हामी उत्पादनकोमा बाँचिरहेको छैनौँ। यहाँ त तमाम साथीहरू हुनुहुन्छ, कारखानासँग, विभिन्न पेसागतसँग। त्यो जबसम्म उत्पादन बढ्दैन तबसम्म हामी कुनै पनि अगाडि बढ्न सक्दैनौँ। त्यस कारणले मैले त्यहाँ पनि भन्ने गरेका छौँ, यहाँ पनि विनम्र भन्छौँ, अनुरोध गर्छौँ, जसरी पनि मध्य प्रदेशले अगाडि ल्याइरहेछ, त्यो मध्य प्रदेशमा हामी भएको नाताले मध्य प्रदेश सरकारबाट यस्ता प्याकेजहरू आओस् कि त्यो प्याकेजले गर्दा हाम्रो मधेसबाट उत्पादन वृद्धि होस् र त्यो कहाँ गएर जोडिन्छ भने जिडिपी, नेपालको जिडिपीमा जोडिन्छ, अनि मात्रै हामी अगाडि बढ्छौँ। आजको दिन भनेको धेरै हाम्रो अगुवाहरू हुनुहुन्छ, उहाँहरूबाट केही सिक्नु र लिनु पनि पर्ने हुन्छ। त्यस कारणले मैले धेरै समय लिन्न। आजको पुनः प्रथम जिल्ला।